नमस्कार, मेरो सम्पूर्ण श्रमिक दाजुभाइ, दिदीबहिनी तथा आमाबाबाहरू, आज मई दिवसको उपलक्ष्यमा तपाईँहरूलाई हार्दिक शुभकामना र हजुरहरूको योगदानलाई सराहनीय गर्दै आज म एउटा कविता वाचन गर्न गइरहेको छु। र मेरो कविताको शीर्षक छ अहिलेको जल्दो बल्दो विषय लिएर कोरोना भाइरस र म एक श्रमिकको छोरा भएको नाताले कमाने आमा। मेरो कविताको शीर्षक रहेको छ यसरी, कोरोना भाइरस र कमाने आमा। समयको फल भनौँ कि समयको ताकत, प्रकृतिको प्रकोप भनौँ कि या प्रकृतिको बदला। यो कस्तो रोग फैलियो, विश्वलाई नै रुवाइदियो। यो कस्तो रोग फैलियो, विश्वलाई नै रुवाइदियो। कोरोना भाइरसको कहरले त्राही त्राही मचियो। न त कुनै औषधि बनिएको छ, न त कुनै भ्याक्सिन। यसको उपचारको निम्ति सारा वैज्ञानिक लागि परेको छ, नबिसाई एकैछिन। कोरोना वारियर योद्धा बनी डाक्टर, पुलिस सबै आफ्नो आफ्नो कर्तव्यमा व्यस्त छ। परिवारको माया दिलैमा राखी देश सेवाको निम्ति अघि बढिरहेछ। त्यसैले जमघट नगरौँ, जमघट नगरौँ, मास्क, सेनिटाइजर, साबुनको प्रयोग गरौँ। मूर्ख अबुझ साथीहरूलाई पनि सामाजिक दूरीको पाठ सिकाऊ। घरमै बसी आफू अनि परिवारको ज्यान बचाऊ। व्यर्थको अचाहिँदो असत्य भाइरल भिडियो नहेरौँ, नसुनौँ। सरकारले दिएको निर्देशलाई असल नागरिक बनी पालन गरौँ। हो, परिवेश स्वच्छ भएको छ, पर्यावरण प्रदूषण मुक्त बनेको छ। हो, परिवेश स्वच्छ भएको छ, पर्यावरण प्रदूषण मुक्त बनेको छ। वनमा फुल फुलेको छ, वन्यजन्तु सबै शान्तिको सास फेर्दैछ। तर लाखौँ करोडौँ मानिस आज पिन्जरामा झैँ आफ्नै घरमा बस्न बाध्य छ। आफ्नै गल्तीको कारणले अहिले यस्तो अवस्था भोग्न परिरहेछ, डराई डराई बाँच्न परिरहेछ। अनि आफू बाँचौँ अनि अरूलाई बाँच्न देऊ भन्ने उक्तिलाई अमल गर्न परिरहेछ, अमल गर्न परिरहेछ। तर कमाने जिन्दगीमा विश्व नै सङ्कटमा परेको बेला, सारा देशमा नै लकडाउन चलेको बेला, मानिस सबै आफ्नो घरमै बन्दीसरह भएको बेला, कमाने आमा आफ्नो दैनिक काममा जानै पर्ने, यो कस्तो कम्पनीको खेल होला, यो कस्तो सरकारको नीति होला? आफ्नो परिवारको खातिर मालिकको वर्गको हेपाइ नै खाएर पनि, आफ्नो परिवारको खातिर मालिक वर्गको हेपाइ नै खाएर पनि तत्पर छ हाम्रो कमाने आमा, जसले जे भने पनि कमान जान कोरोनाले भित्रै भित्रै तर्साए पनि। आफ्नो पुरा यौवन उमेर कम्पनीको नाममा, आफ्नो पुरा यौवन उमेर कम्पनीको नाममा, जीवनभरि कमाएको पुँजी लगानी परिवारको हातमा, रातो रातो गाला चौरी परुन्जेल कमान जान बाध्य छिन् हाम्रो कमाने आमा। रातो रातो गाला चौरी परिन्जेल कमान जान बाध्य छिन् हाम्रो कमाने आमा। पूर्ण रूपले सुरक्षित नभए पनि, पूर्ण रूपले सुरक्षित नभए पनि आफ्नो परिवारलाई पूर्ण सुरक्षित राख्न चियाको पत्तीसित औँलाहरू कुदाइरहेछ। टोक्री भरिभरि सिधा खर्च र पछि बोनसको आशमा दुई पात एक सुइरोसित जिन्दगी साटिरहेछ। दुई पात एक सुइरोसँग जिन्दगी साटिरहेछ। मनमा अनेकौँ आशंकाहरू बोकी कतै कमान पो बन्द हुने हो कि? अवश्य भोलिको दिनमा, अवश्य भोलिको दिनमा समस्याको समाधान हुनेछ। प्रकृतिको नियम हो, कालो अन्धकारपछि नयाँ उज्यालोको बिहानी आउँछ। यो कोरोना जस्ता डरलाग्दो बिमारी पनि निको भएर जानेछ। कमाने आमाको सपना पनि पुरा हुनेछ। कम्पनीले उचित मूल्य दिनेछ, कम्पनीले उचित मूल्य दिनेछ। सरकारले पनि कमाने श्रमिकको मूल्याङ्कन सठिक गर्नेछ। सरकारले पनि कमाने श्रमिकको मूल्याङ्कन सठिक गर्नेछ। यस्तै अधुरो आशमा, पुरा हुने विश्वासमा लड्दै पड्दै बाँच्दै जुझ्दै कमान जान हतारिँदैछ, कमान जान हतारिँदैछ। ढिलो भएमा रोस काटिने डरमा हाम्रो कमाने आमा, हाम्रो साहसी कमाने आमा, हाम्रो साहसी कमाने आमा। धन्यवाद। र साथीहरू, मेरो कविता के कसो लाग्यो, हजुरहरूले लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला। धन्यवाद।